बामा चिन्ता नगर्नुहोस्, तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन, चिन्तै गर्न पर्दैन। कहीँ कतै छिनाउन तयार छु, झुकाउन तयार छैन, ढुक्काउनु होला। ओहो यस्तो पो रहेछ है रवि त, आमै सोभिता त यस्तो पो रहेछ है भनेर ती बाआमालाई भ्रम पर्छ नपरोस् भन्नका लागि तिनको चिन्ता गरेको, यिनको चिन्ता मलाई गर्नु छैन। यिनको चिन्ता त 84मा सबै ठिक हुन्छ। हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्। त्यसभन्दा अगाडि पार्टीले डाँडो कटाउँछ, हामी चिन्ता नगर्नु होला। अब 72 घन्टा त इतिहास भयो, अब 1 घन्टाभित्र 1 मिनटभित्र कारवाही गर्ने विधि लिएर आउँछ, हामी चिन्ता नगर्नु होला। तपाईँले हिम्मत गर्नुभयो र सोभिता गौतमलाई भोट हाल्नुभयो, सलाम तपाईँहरूलाई। तपाईँले जिताउनु भएको तिनै सोभिता गौतम देशलाई मात्र होइन संसारलाई देखायौं, देशको झन्डा फरफराउँदै संसारलाई देखाइरहेकी छिन्, यहाँ छ नेपाल, यहाँ छ नेपालको नेतृत्व। मलाई गर्व छ त्यो पार्टीको सभापति हुन पाएकोमा म गर्वान्वित भएको छु। आज तपाईँलाई बधाई र धन्यवाद दिन आएको छु। मौका त दसैँको भयो, तर यो सामान्य कुरा होइन। 36-37वटा देशले आफ्नो सल्लाहकार बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठुलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर स्वर्णिम वाग्ले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ। स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नुपर्छ? म त वास्तवमा यस किसिमको स्वभाव भेलाहरू गरेर पनि मान्छेलाई दुःख दिनु हुँदैन भन्ने स्वभावको मान्छे हुँ। तर यहाँ स्याल हुइयाँ फुक्नेहरूले कहिलेकाहीँ सोभिताले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल हुइयाँ फुकेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौँ, तिनको हामीलाई परवाह छैन। ती त कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। भ्रष्टाचारको सफाया, भ्रष्टाचारको अन्त्य एक नम्बरमा राखेका छौँ। सुशासन हो, सुशासन हो। सुशासनको प्रत्याभूति नभइकन केही पनि हुन सक्दैन। त्यसैले हामीले सरकारले सुरुवात गर्दा मुक्त कण्ठले दिल खोलेर हामीले स्वागत गरेका थियौँ। संसदको रोस्ट्रममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रो गर्दै जानु, जरोसम्म पुग्नु। भ्रष्टाचारको फाइल खोल्न सुरु गर्यो सरकारले, हामी यसको तारिफ गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, तर जरोसम्म जानु भनेर हामीले भनेका थियौँ नि। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन पाएको छैन, सरकारको सातो गयो, त्यहाँ त आफ्नै मान्छेको अनुहार झलझल्ती आयो। आफ्नो मान्छेको अनुहार आउने बित्तिकै भटाभट पटापट पटापट गरेर फाइल बन्द गरेर फाइल खोल्यौ नि भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नजाइकन फाइल फेरि जस्ताको तस्तै बसेको छ। केही चिन्ता गर्नु पर्दैन। 2-4 वर्ष 84सम्म कति धुलो लाग्छ लागोस्, त्यो धुलो टकटकाएर 84मा सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ। चाहे त्यहाँ हाम्रो परिवारको मान्छे किन नआओस्, पार्टीको सदस्य किन नआओस्, पार्टीको शुभचिन्तक किन नआओस्, पार्टी पदाधिकारी किन नहोस्, सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, आफ्नो अर्को नभनिकन हामी कारवाही गर्न तयार छौँ। नेपाली जनताले हामीलाई यसै रमाइलोको लागि ल त ल हेरौँ भनेर गाईकी त्रिशूल गरेर भोट हालेका होइनन्, बुझेर जानेर यिनले देश बनाउँछन् भनेर भोट हालेको हो। यो काँधमा तपाईँले त्यो जिम्मेवारी दिनुभएको। दसैँमा नयाँ लुगा फेरे जस्तो नयाँ पार्टी र नयाँ नेतालाई भोट हाल्नु भएको होइन। तपाईँले नयाँको अर्थ मैले बुझ्ने गरी ठुला नेतालाई अस्ति भनेको छु कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ, कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ, जन्म पछि जन्मिनुलाई हामीले युवा मानेका पनि होइनौँ। तर युग सुहाउँदो पार्टी निर्माण गरेर, युग सुहाउँदा नेताहरूलाई अगाडि लिएर गएर युग सुहाउँदो विकास र सुशासन यो देशलाई दिएरै छाड्ने अठोट भन्ने नै नयाँपन हो। त्यही नयाँपन बोकेर हामी यो मैदानमा आएका हौँ। म त वास्तवमा यस किसिमको स्वभाव भेलाहरू गरेर पनि मान्छेलाई दुःख दिनु हुँदैन भन्ने स्वभावको मान्छे हुँ। तर यहाँ स्याल हुइयाँ फुक्नेहरूले कहिलेकाहीँ सोभिताले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल हुइयाँ फुकेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौँ, तिनको हामीलाई परवाह छैन। ती त कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। कहिलेकाहीँ मान्छे भोकले कराउँछ नि, बालबालिकाहरू भोक लागेपछि कति कराउँछन् देख्नु भएको छ नि, तर खाना पाएपछि त बिचरा बच्चाहरू चुप लाग्छन् नि। यिनीहरू पनि भोका हुन्, तर बालक होइन, वृद्ध बालकहरू हुन्। देशको सम्पत्ति खान नपाएर रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, अरू केही पनि होइन। त्यो स्याल हुइयाँ त्यही नै हो। मैले त बारम्बार भनेको छु, प्रमाणित गर्नुहोस्, आउनुहोस्, कहाँ बहस गर्ने, जहाँ बहस गर्नको लागि पनि हामी तयार छौँ। तर भनिदिएको भरमा ऊ फलानु युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। हाम्रो पार्टी अहिले सबै आफ्ना हिसाब किताबहरूलाई निर्वाचन आयोगमा ठिक समयमा सातै प्रदेशको अडिट रिपोर्ट बुझाउने पहिलो पार्टी हो। देखाओस्, कसैले गरेर देखाओस्, कसैको जुठो चाहिएको छैन।
शानले भन्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, म यसको भोटर हुँ, म शुभचिन्तक हुँ, शानले भन्नुहोस्। किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्। त्यसभन्दा अगाडि पार्टीले डाँडो कटाउँछ, हामी चिन्ता नगर्नु होला। अब 72 घन्टा त इतिहास भयो, अब 1 घन्टाभित्र 1 मिनटभित्र कारवाही गर्ने विधि लिएर आउँछ, हामी चिन्ता नगर्नु होला। कसरी कुन आँटले तपाईँसँग अझ चर्का स्वरमा कुरा गर्नुहुन्छ मलाई थाहा छैन। जसको नेता जेलमा सडिरहेको छ, ऊ चिया पसलमा गफ दिन्छ सुशासनको, कसलाई? हामीलाई। मैले उनीहरूको आलोचना गर्ने होइन, तर आफूलाई माया गर्ने बाआमाहरूलाई भ्रम पर्ला। एउटा टप्पर टुइया, एउटा क्यामेरा र माइक पाएर हामीलाई बदनाम गर्नका लागि बिहान उठेदेखि ननिदाउन्सम्म अनवरत प्रयास गर्छ। तर गाउँमा बसेर त्यो मोबाइलमा टिकटक हेर्ने बसेकी वृद्ध बालाई, वृद्ध बाआमालाई के पर्दो होला? ओहो यस्तो पो रहेछ है रवि त, आमै सोभिता त यस्तो पो रहेछ है भनेर ती बाआमालाई भ्रम पर्छ। नपरोस् भन्नका लागि तिनको चिन्ता गरेको, यिनको चिन्ता मलाई गर्नु छैन। यिनको चिन्ता त 84मा सबै ठिक हुन्छ, 84 हुन्छ, तर मलाई ती बाआमाको चिन्ता छ। एकछिन भए पनि तिनको आँखाबाट कसै गरी आँसु चुइयो भने हाम्रो लागि कति ननिको हुन्छ होला। म ती बाआमाहरूको चिन्ता गरेर यो कुरा बताइरहेको छु कि बाआमा चिन्ता नगर्नुहोस्, तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन, चिन्तै गर्न पर्दैन। काहीँ कतै छिनाउन तयार छु, झुकाउन तयार छैन, ढुकाउनु होला। हामी जो नेपाली जनताका लागि बिहानदेखि बेलुकासम्म काम गरेर बसिरहेका छौँ, दिनरात मेहनत गरेका छौँ, आफ्नो विशिष्ट आफ्नै पसिनाले आर्जन गरेको विशिष्ट जीवनशैलीले स्वदेश र विदेशमा नाम दाम इज्जत कमाएर बसेका मान्छे हौँ। 36-37वटा देशले आफ्नो सल्लाहकार बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठुलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर स्वर्णिम वाग्ले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ। स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नुपर्छ? दुई छाक खानाका लागि शिशिर खनाललाई कसैको दलाली गर्नुपर्छ? शिशिर खनाल यो देशको एउटै त्यस्तो गर्व गर्न लायक शिक्षा मन्त्री हो जसले 20-22 दिनको कार्यकालमा उसले गरेको निर्णयले सम्भवतः नेपालको इतिहासमा पहिलोपटक सेमेस्टरभन्दा पहिला किताब गयो। सेमेस्टरभन्दा पहिला किताब गयो। 30औं वर्ष 32औं वर्ष राजनीति गरेकाहरूले किन पुर्याउन सकेनन्? आफ्नो चुनावी पर्चा त पुर्याउँथे त, किताब किन पुर्याएनन्? शिशिर खनाल 22 दिन मन्त्री हुँदाखेरि विद्यार्थीहरूले पठन पाठनको सामग्री पाए। तपाईँले हिम्मत गर्नुभयो र सोभिता गौतमलाई भोट हाल्नुभयो, सलाम तपाईँहरूलाई। तपाईँले जिताउनु भएको तिनै सोभिता गौतम देशलाई मात्र होइन संसारलाई देखायौँ। देशको झन्डा फरफराउँदै संसारलाई देखाइरहेकी छिन्, यहाँ छ नेपाल, यहाँ छ नेपालको नेतृत्व। मलाई गर्व छ त्यो पार्टीको सभापति हुन पाएकोमा म गर्वान्वित भएको छु। आज तपाईँलाई बधाई र धन्यवाद दिन आएको छु। मौका त दसैँको भयो, तर यो सामान्य कुरा होइन कि नेपाल परिवर्तनका लागि तयार छ। संसारले हेऱ्यो, नेपालको युवा नेतृत्वले त्यति ठुलो अवार्ड प्राप्त गर्न सक्यो। त्यो देशले गर्व गर्ने मात्र होइन, संसारले गर्व गर्यो। ग्लोबल प्लेटफर्ममा जनताले आशा र भरोसाका साथ हामीलाई हेर्नुको एउटा कारण, धेरै कारण मध्येको एउटा कारण तपाईँहरू हुनुहुन्छ। किनकि तपाईँले हिम्मत गर्नुभयो र सोभिता गौतमलाई भोट हाल्नुभयो, सलाम तपाईँहरूलाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, यो देशलाई, यो माटोलाई, यो धरतीलाई निकै ठुलो गुण लाउनु भएको छ। उनीहरूलाई त लाग्थ्यो नि यो पहाड हो, यत्रा ठुला दलको पहाड तिमीहरूले छेर्न सक्दैनौ, तिमीहरूले ढाल्न सक्दैनौ। यतिका कार्यकर्ता छन्, त्यत्रा भातृ सङ्गठन छन्, देशैभरि त्यत्रो सञ्जाल छ, नभएर एनजिओ खोलेका छन्, सहकारी खोलेका छन्, विदेशमा त्यत्रा भातृ सङ्गठन छ। के सकौला तिमीहरू सोभिताहरू बोकेर, के सकौला गणेश पराजुलीहरू बोकेर, के सकौला विराज भक्तहरू बोकेर, के सकौला तोसीमाहरू बोकेर, के सकौला सुमनाहरू बोकेर भनेर भन्थे हामीलाई, के सकौला शिशिरहरू बोकेर भनेर भन्थे हामीलाई। तपाईँहरूले त्यसलाई प्रमाणित गरेर देखाउनु भयो। एउटा नयाँ युगको शङ्ख घोष तपाईँले गर्नुभयो। हामीले त घन्टी मात्र बजाएको, तपाईँले त शङ्ख घोष गर्नुभयो। बधाई र धन्यवाद तपाईँहरूलाई। म अन्य कुराहरूमा पनि क्रमशः जाउँला, तर एउटा युग परिवर्तनको लागि एउटा पाइला त, पहिलो पाइला त काहीँ न काहीँबाट चाल्नै पर्ने थियो। त्यो पाइला यहाँबाट तपाईँले चाल्नुभयो। त्यसकारणले परिवर्तनका लागि तयार भएको सन्देश यो देशलाई मात्र होइन, सिङ्गो विश्वलाई तपाईँले दिनुभएको हो। यो सानो कदम होइन। अनेक काण्डहरू सुनेका छौँ हामीले, अनेक जिल्लाहरूमा यो विद्रोह भएको जिल्ला, त्यस्तो सुरुवात भएको जिल्ला, यो आन्दोलन भएको जिल्ला भनेर मानिसहरूले भनेका छन् नि। तपाईँ पनि गर्व गर्न सक्नुहुनेछ। हामीले पनि युग परिवर्तनका लागि यो देशमा प्रत्यक्ष निर्वाचित सबैभन्दा कान्छी उम्मेदवारलाई भोट दिएर जिताएर पठाएका हौँ भनेर गर्व गर्न सक्नुहुनेछ। उपस्थित आदरणीय महानुभावहरू, प्रश्न, आलोचना त्यसलाई सबैभन्दा बढी गरिन्छ प्रश्नको कठघरामा त्यसलाई बढी राखिन्छ जोसँग आशा हुन्छ, अपेक्षा हुन्छ, माया हुन्छ। त्यसैले त हो नि हामीलाई तपाईँहरूले कति धेरै प्रश्न आलोचनाहरू गरिरहनु भएको छ, किनकि आशा नै तपाईँलाई हामीसँग छ नि, हामीले बुझेका छौँ। तपाईँको त्यो प्रश्न छेडखानी होइन, हामीलाई सही बाटोमा लाग है भनेर बारम्बार गर्नुभएको खबरदारी हो। हामीले चाहेको यही हो। हामी हाम्रा मतदाताहरूलाई हाम्रो भक्त बनाउन चाहँदैनौँ। हामी हाम्रा मतदाताहरूलाई हामी भ्रष्ट भइरहँदा, हामीले बाटो बिराउँदा पनि हो घन्टी बजाइहाल्यो, जिन्दगीभरि म पनि घन्टी बजाउँछु भनेर त्यो घन्टी बाउले छोरालाई, छोराले नातिलाई दिने त्यस्तो राजनीतिको परिकल्पना गरेका होइनौँ। तपाईँले हामीलाई खबरदारी गर्नैपर्छ। तपाईँ यस्तै रहनुहोस् ताकि हामी यस्तै रहन सकौँ। यसै गरी खबरदारी गर्नुहोस्। हामी तपाईँबाट आलोचना लिन चाहन्छौँ, स्वीकार गर्न चाहन्छौँ। मैले भन्नै पर्ने हुन्छ यतिखेर यो देशका कैयौँ युवाहरू, यो देशका कैयौँ युवाहरू यो देशमा भविष्य नदेखेर आफ्नो भविष्य खोज्न विकसित देशहरू ताकिरहेका छन्। तर यही देशमा यो देशको भविष्य बनाउँछु भनेर यही देशको युवा सोभिता गौतम बनेर संसदमा तपाईँको आवाज बोलिरहनु भएको छ। परिवर्तनको सङ्केत यही हो, यो देश बन्छ, सुरुवात भएको छ, बन्छ। पहिलो पाइला हामीले चालिसक्यौँ र यो पहिलो पाइला सामान्य चालिएको पाइला होइन। यसबाट उठेको हामीले पाइला चाल्दा हल्लिएको जमिन तपाईँले आजभोलि देख्न सक्नुहुनेछ। त्यत्रा ठुला दलहरूको विरासत, अघि मैले भने जस्तो पहाड भनिएका पहाडहरूमा कसरी भूकम्प आएको छ। तपाईँले आजभोलिका नेताहरूले हामीलाई गरेको गाली गलोज, हामीलाई गरेको टिप्पणी, हामीलाई गरेको खिसी टिउरी यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यो गाली होइन, आलोचना होइन, खिसी टिउरी होइन, त्यो पहाड हल्लिएको हो, भैँचालो गएको हो। हामी खुसी छौँ, त्यो भैँचालो जानै पर्थ्यो। र जसलाई म पहाड भनिरहेको छु त्यो पहाड मलाई पनि लाग्थ्यो भयङ्कर ठुलो पहाड होला, चट्टानको पहाड होला। त्यो पहाड होइन, फोहोरको थुप्रो रहेछ। पहाड होइन, पहाड हल्लाउन सकिन्न, पहाड हल्लाउन सकिँदैन। कुइनाले पहाडलाई हान्यो भने कुइनो भाँचिन्छ, पहाड हल्लिँदैन। तर यी पहाड होइनन्, फोहोरका थुप्रा हुन्। किनकि यी पार्टीका भ्रष्ट मान्छेहरू आज पनि जेलमा सजाय भोगिरहेका छन्। प्रमाणित भएर कोही सेटिङ मिलाएर जेल जान पाएका, भ्याएका, सकेका छैनन्, ताकत पुगेको छैन र मात्रै बाहिर छन्। तर केही मानिसहरू जेलमा छन्। तर जेलभित्र सजाय भोगिरहेका मान्छेलाई पनि कारवाही र निष्कासन गर्ने आँट र साहस नभएर 72 घन्टामा कारवाही गरेको पार्टीलाई प्रश्न गरिरहेका छन् उनीहरू। त्यसकारणले मैले भनेको पहाड होइन, पहाड हो भने त्यो चट्टानको पहाड हो भने चट्टान जसरी उभिन्छ, नेपाली जनताको हितमा उभिन्छ, नेपाली जनतालाई नक्कली बनाएर बेच्न उभिँदैन। पहाड होइन, फोहोरको थुप्रै हो। हामी पहाड बन्ने कोसिसमा छौँ, त्यो चट्टानको पहाड बन्ने कोसिसमा छौँ, जहाँ नेपाली जनताको मुद्दामा कहिले पनि कम्प्रोमाइज हुँदैन, कसैसँग झुक्दैन शिर, नेपाली जनता बाहेक कसैसँग झिर्दैन। त्यही पहाड बन्ने हो, त्यही चट्टान हामी बन्ने हो। नेपाली जनताका लागि, राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रको रक्षाका लागि, राष्ट्रहितका लागि कसैसँग नझुक्ने, कसैसँग नडराउने त्यो पहाड, त्यो चट्टान बन्ने यात्रामा हामी हिँडेका हौँ। त्यो पहाडलाई जसले पहाड भनेको छ त्यो पहाड होइन। त्यो पहाड हुन्थ्यो भने आफ्नै देशका नागरिकलाई नक्कली भुटानी बनाएर बेचेर दिन दहाडै सिंहदरबारमा पैसोको बिटो गनेर बस्दैन थियो। त्यो पहाड होइन, त्यो फोहोरको थुप्रो नै हो, त्यसलाई सफा गर्ने नै हो। त्यही सफा गर्नको निमित्त तपाईँले गुण लाउनु भएको छ, रासोपाला होइन, देशलाई सोभिता गौतम पठाएर। धन्यवाद तपाईँहरूलाई। म यो 8-9 महिनामा सोभिता गौतम, विराज बहादुर श्रेष्ठ, डिपी अर्याल, गणेश पराजुलीहरूले गरेको कामको केसरा खोल्याउनेवाला पनि छैन र त्यो बेला पनि भएको छैन। तर जसरी संसदमा 21 जना बसेर गलत कानुन ल्याएका खण्डमा सतीसाल भएर त्यहाँ चट्टान भएर हामी उभिएका छौँ नि, त्यहाँ हेर्नुहोला को उभिएको थियो। तपाईँलाई सम्झना छ कि छैन थाहा छैन। केही नेपाल ऐनलाई संशोधन गर्ने नाउँमा कुनै पनि विध्वंसात्मक गतिविधि गरेको भए पनि राजनीतिको मूलधारमा आए, जुनसुकै अदालतमा मुद्दा भए पनि फिर्ता लिने भन्ने विषयको प्रतिवाद गर्नका लागि संसदमा सिंहले जस्तो, सिंहिनीले जस्तै गर्जिएको सोभिता गौतमलाई देख्नु भएको थियो नि, बस त्यस्तै सोभिता गौतम हामीलाई चाहिएको हो। यहाँ एउटा बाटो 1 किलोमिटर पिच भएन, चिन्ता नगर्नुहोस्। यो 5 वर्षमा मूलपानीमा 1 किलोमिटर बाटो पिच भएन, अहिले चिन्ता नगर्नुहोस्। एउटा नाली बनेन, अहिले चिन्ता नगर्नुहोस्। एउटा बाटो बन्न सकेन, चिन्ता नगर्नुहोस्। यो देशको अबको 50 वर्षको बाटो बनाउने यात्रामा हामी लागेका छौँ, चिन्ता नगर्नुहोला। मूल्याङ्कन नगर्नुहोस्, अहिले मूल्याङ्कन नगर्नुहोस्। भर्खरै उदाउँदैछौँ, थाहा छ हामीलाई, बुझेका छौँ, 21 जना बसेका छौँ।